मदन भण्डारीको नाम बेचेर आफ्नो स्वार्थ साधन गर्न चाहने उहाँको चाहना मात्रै। सुध्रिन्छन् कि भनेर ठान्यो, सुध्रिएनन्। अहिले पार्टीको सदस्यबाट पनि हटाइदिएका छन्। त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको, अनि 3 लाख साङ्ग्रो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन। अब यो घरमा कसस गर्ने धेरै भए, जम्मैलाई एउटै खुकुरीले छ्याक्क काटिदिन्छु, म एक्लै बस्छु भनेर ठानेर जम्मैलाई खुकुरी प्रहार गर्नु। यी धेरै कसस गर्छन्, जम्मै छोराछोरी र श्रीमतीलाई एउटै चिहान पुर्याइदिन्छु भने चिहान पुर्याउनु पऱ्यो। हामी त्यति सजिलै मर्नेवाला त छैन। कुराले चिउरा भिज्दैन, केपी ओली कुराले चिउरा भिजाउनु खोज्छ। राम र रावणको कथा पनि सुन्नुभएको होला। भनेपछि यो संसारमा यस्तै हुँदो रहेछ। उहिले पनि देउता र दानवको बिचमा द्वन्द्व हुँदो रहेछ, गफै गफ। ती गफका सन्दर्भमा कमरेड मदन भण्डारीले भनेको कुरा तपाईँलाई याद छ। उहाँले के भन्नुहुन्थ्यो थाहा छ? कुराले चिउरा भिज्दैन। उहाँको भाषण चर्चित भाषण हो यो। कुराले चिउरा भिज्दैन, केपी ओली कुराले चिउरा भिजाउनु खोज्छ। चाहिँ उहाँ मदन भण्डारीको उत्तराधिकारी भनेर दावा गर्नुहुन्छ, मदन भण्डारीको खुब रामनामी जप्न खोज्नुहुन्छ। उहाँलाई त्यो अरू त्यो पनि भर्याङ मात्रै हो। उहाँको मदन भण्डारीको नाम बेचेर आफ्नो स्वार्थ साधन गर्न चाहने उहाँको चाहना मात्रै। त्यसो हुनाले उहाँहरूको त्यो कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। आज जुन स्थिति भएको छ त्यो स्थितिको निम्ति पूर्णतः जिम्मेवार केपी ओली नै हो। अवश्य हाम्रा पनि कमजोरी रहे, मलाई पनि भन्छन् साथीहरू, तपाईँले उहिले प्रधानमन्त्री नबनाएको भए त यी माथि उठ्नै सक्ने थिएन। तपाईँले माया गर्नुभयो, प्रधानमन्त्री बनाइदिनु भयो, तपाईँले माया गर्नुभयो, सबै अवसरहरू दिनुभयो, र जति अवसर दिए पनि उसले कहिले पनि गुण मान्दैन। बुझ्नुहोस्, जति अवसर दिए पनि कुनै गुण मान्दैन, गुणी चरित्र उनमा छैन। त्यस हुनाले उनका सबै एक एक गतिविधिहरूको तपाईँसँग हामीले चर्चा गर्ने हो भने, एक एक विवरण राख्ने हो भने तपाईँहरू बल्ल ओहो यस्तो पनि हुँदो रहेछ भनेर लाग्ला। तर यस्ताहरू भए भनेर दिक्क मानेर मात्र हुँदैन। सन्तान तपाईँले जन्माउनु भयो, छोराछोरी जन्माउनु भयो, तपाईँलाई छोराछोरीको माया हुन्छ। तर छोराछोरीहरू ठिक बाटोमा अगाडि बढेनन् भने, उल्टै बाबुआमालाई दुःख दिन थाल्यो भने त्यो बेलामा कस्ता सन्तान जन्माइएछ भनेर मात्रै तपाईँ भन्नुहुन्छ। त्यस्तो हुन्छ। आन्दोलन अगाडि बढेको देखिन्छ, समाजवादको यात्रा सहज रूपमा अगाडि बढेको देखिन्छ। यही तङ सियाओपिङ जस्ता नेताहरू पनि जन्मिए चीनमा, जसले समाजवादको दिशा नै मोडिदिए हुन्। र यही गोर्बाचोभ र एल्सिन जस्ता मान्छे पनि जन्मिए, जसले रुसमा समाजवाद त्यो सोभियत सङ्घमा सोभियत सङ्घलाई टुक्रा टुक्रा पनि बनाइदिए र कम्युनिस्ट आन्दोलनलाई धराशायी पनि पारे। त्यो त हुँदो रहेछ। राम्रा हुँदाखेरि राम्रै राम्रो हुँदो रहेछ, नराम्रा हुँदाखेरि बर्बाद पार्दो रहेछ। असल मानिस हुँदाखेरि असल कुराहरू, असल परिणामहरू प्राप्त हुन्छन्। कमसल मानिसहरू हुँदाखेरि सबैतिर पीडै पीडा मात्रै हुन्छ। तपाईँले महाभारत पढ्नु भएको होला, सुन्नुभएको होला। युधिष्ठिर र दुर्योधनको कथा पनि सुन्नुभएको होला। दुर्योधनले गर्दाखेरि यदुवंशको नाश भयो। राम र रावणको कथा पनि सुन्नुभएको होला। भनेपछि यो संसारमा यस्तै हुँदो रहेछ। उहिले पनि देउता र दानवको बीचमा द्वन्द्व हुँदो रहेछ। राम्रा नराम्रा, सही गलतको बीचमा द्वन्द्व भइरहन्छ। द्वन्द्व भयो भनेर दिक्क मान्नु हुँदैन। अझै हामीले धेरै गीत गाएका छौँ, द्वन्द्व मात्रै होइन, जित र हार पनि भइरहन्छ, सफलता असफलता पनि भइरहन्छ, अगाडि बढ्ने र पछाडि हट्ने पनि भइरहन्छ। तर हामी कहिले पनि हरेस खाँदैनौँ। सत्यको पक्षमा, न्यायको पक्षमा दृढताका साथ अगाडि बढिरहन्छ। हो, यी सबै सिलसिलामा म आज स्मरण गर्न चाहन्छु 2036 साल जतिखेर मैले यहाँ काठमाडौँमा म पार्टीको तर्फबाट नेकपा माले थियो त्यो बेलामा यहाँ म आएको थिएँ। बालाजुमा म बसेर नै सुलोचना मानन्धर अनि सुलोचना मानन्धर सँगसँगै जेबी राई, कमल लामा, समाप्त के राजकर्णिकार के नाम थियो, राजकुमार कर्णिकार, राजकर्णिकार, कमला श्रेष्ठ, अहिले कहाँ हुनुहुन्छ कमला श्रेष्ठ, यी सबै त्यो बेलामा बालाजुमा काम गर्ने मजदुर साथीहरू। सुलोचनाले अगुवाई गरेर नेपाल स्वतन्त्र मजदुर युनियनको स्थापना गरिएको थियो र त्यसै सिलसिलामा नै पछिल्लो समयमा गएर अनि त्यतिखेर नेपाल स्वतन्त्र मजदुर युनियन, होटलसँग सम्बद्ध युनियन, अनि पर्यटनसँग सम्बद्ध युनियन, अनि यातायातसँग सम्बद्ध युनियन, चारवटा युनियन मिलेर जी फन्डको स्थापना भएको थियो। त्यसै सिलसिलामा ललित बस्नेत अनि चुडामणि जङ्गली यी सबैलाई सञ्चालन गर्ने कामको निम्ति पूर्ण मुकुन्द नेउपानेले 18 वर्षसम्म जी फन्डको अगुवाई गर्नुभएको थियो। तपाईहरूलाई सबै कुराहरूको बारेमा कतिपय जानकारी पनि होला, कतिपय चर्चा पनि होला। त्यसो हुनाले यो जी फन्ड साना दुःखले आर्जिया होइन र यो कम्युनिस्ट पार्टी र आन्दोलन साना दुःखले आर्जिया यो आन्दोलन होइन। यसप्रति हामीलाई माया छ, ममता छ, स्वामित्व बोधको भावना छ। यसलाई बिग्रिन दिन्नौ, छिन्न भिन्न हुन दिन्नौ, डुब्न दिन्नौ, यसलाई जोगाउँछौँ, बचाउँछौँ, हुर्काउँछौँ, अघि बढाउँछौँ। यो सङ्कल्प छ हामीमा। हामी यो अब त तपाईँहरूको सामु पुरानो पिँढीका हुन थालिसकेका छौँ। अब तपाईँ नयाँ पिँढीका युवाहरू, योद्धाहरू, तपाईँहरूले त्यो जिम्मेवारी अब बोक्नुपर्ने हुन्छ। हामीले आफ्नो समयमा सक्दो गऱ्यौँ, अहिले पनि ज्यानले दिएसम्म सक्दो गरौँला, तर अब तपाईँहरूले त्यो काँधमा जिम्मेवारी बोक्नुपर्छ। हो, अहिले हामी आएका छौँ त्यही जिम्मेवारीको बारेमा तपाईँहरूलाई जानकारी गराउन, उत्प्रेरित गर्न, सङ्घर्षको मोर्चामा उत्रिनलाई आह्वान गर्न आएका छौँ। र के भयो अहिले त्यस सन्दर्भमा पनि हामी केही चर्चा पनि गर्नेछौँ, तर समय धेरै छैन। तीन तीनजना वक्ताहरू हुनुहुन्छ, मेरो पनि जानुपर्ने हतार छ, त्यसैले म लामो व्याख्या गर्दैन। यो अवस्था किन उत्पन्न भयो त पार्टीमा किन उत्पन्न भयो भने केपी ओलीमा सामूहिकता नामको चिजै रहेन, सामूहिकता भन्ने नामको चिजै रहेन। उहाँमा चरम व्यक्तिवाद, आफू केन्द्रित सोच, मैमत्त प्रवृत्ति त्यो रह्यो। यो विचार प्रवृत्ति कम्युनिस्ट विचारसँग मेल खाँदैन। कम्युनिस्ट विचारले सामूहिकतामा विश्वास गर्दछ र यो सामूहिकताको भावनाले सामूहिक जिम्मेवारीको भावनालाई बताउँछ। तर केपी ओलीमा त्यो प्रवृत्ति रहेन। उहाँले सङ्गठनलाई महत्त्व दिन चाहनु भएन, छलफल बहसमा उहाँलाई विश्वास छैन। उहाँ आदेश दिन चाहनुहुन्छ, अरूलाई आदेशको पालक ठान्नुहुन्छ। जसरी एउटा मालिकले अरूलाई नोकर ठान्दछ, एउटा सामन्तले अरूलाई सबैलाई खजाउने गर्दछ। तपाईँलाई थाहा छ इतिहासको त्यो कालमा दास मालिक र दास दुईटाका बिचमा द्वन्द्व भएको थियो, सामन्त र किसानको बिचमा द्वन्द्व भएको थियो। ती निरङ्कुश र शोषक कारखाना मालिक र मजदुरको बिचमा द्वन्द्व भएको थियो र त्यसै सिलसिलामा अनि नयाँ विचार पनि जन्मियो, नयाँ सङ्गठन पनि जन्मियो। आन्दोलनमा पहिले पहिले दासहरू सहभागी हुन्थे, पछिल्लो आन्दोलनमा किसान सहभागी हुन्थे, मजदुर वर्गको कारखानाहरू निर्माण हुन थालेपछि मजदुरहरू देखा पर्न थाले। मजदुरको विभिन्न समुदायहरू, चाहे त्यो किसान श्रमिक किसानहरू हुन्, ज्यालादारी किसानहरू हुन् या कारखानामा काम गर्ने मजदुरहरू हुन्, तपाईँहरूको पनि अनेक घटकहरू जुन छ, 18वटा, कतिवटा छ? 18वटा घटकहरू, ती सबैलाई तपाईँले समेट्नु भएको छ। विभिन्न किसिमका पेसाहरूमा आबद्ध भएका श्रमजीवीहरूलाई, श्रमिकहरूलाई तपाईँले गोलबन्द गर्नुभएको छ र समयक्रमसँगै त्यो अझै विस्तार हुँदै पनि जानेछ। यो सबै अवस्थाभित्र अरू व्याख्या गर्नुहोला, म ती सबै व्याख्यामा जान चाहन्न। कसरी क्रान्ति हुँदै गए, कसरी क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, प्रौद्योगिक क्रान्ति भयो, कसरी विज्ञान र प्रविधिले फड्को मार्दै गयो। अब मान्छे त मान्छेभन्दा पनि रोबोट र त्यसबाट पनि अब कारखाना चल्न थाल्यो र आफ्नो स्वार्थको साधन बनाउन चाहने प्रवृत्तिबाट उत्पन्न भयो। उहाँका पक्ष पोषकहरू अयोग्य भए पनि, नालायक भए पनि तिनीहरूलाई उहाँले अगाडि बढाउने र जतिसुकै योग्य सक्षम भए पनि उहाँको अन्ध प्रशंसक छैन भने त्यसलाई पाखा लगाउने र त्यसलाई सिद्ध्याउने त्यही तरिकामा उहाँ अगाडि बढ्नु, त्यसको पालन गरेर पार्टीको अनुशासन पालन गरेर चल्नु पर्दछ, पार्टीको विधिको पालना गर्नु पर्दछ। त्यसो हुनाले विचारबाट पार्टी चल्छ, नीतिबाट पार्टी चल्छ, विधिबाट पार्टी चल्छ र मान्छेहरूको मूल्याङ्कन गर्दाखेरि कामबाट, उसको गतिविधिबाट, उसको भूमिकाबाट अनि उसको मूल्याङ्कन गर्नुपर्छ। राम्रा असल मानिसलाई प्रोत्साहन दिनुपर्छ र राम्रा असल छैनन् भने त्यसलाई हामीले प्रोत्साहन दिने होइन। अझै खराब छन् भने अध्यक्ष पदबाट हटायो, सुध्रिन्छन् कि भनेर ठान्यो, सुध्रिएनन्, अहिले पार्टीको सदस्यबाट पनि हटाइदिएका छन्। उनले भन्छन् म पार्टी कम्युनिस्ट पार्टीको मान्छे हो। कम्युनिस्ट पार्टी कसको पार्टी हो? नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई निर्वाचन आयोगले भनेको छ 441 जना केन्द्रीय सदस्य भएको पार्टी। निर्वाचन आयोगले के भनेको छ भने त्यो पार्टीले हामीलाई बुझाएको विधानलाई हामी चिन्दछौँ, त्यो विधानमा 441 जनाको हस्ताक्षर भएको त्यो चिन्ने मान्छेलाई मात्रै हामी चिन्दछौँ र 45 जना भएको स्थायी कमिटीलाई मात्रै चिन्दछौँ। र उसले भनेको छ त्यसको आधारमा नै हामी मूल्याङ्कन गर्छौँ। तर केपी ओलीले के गरे भन्दाखेरि जब समर्थन पाउन सकेनन् भने उनले रातारात नयाँ नयाँ मान्छेलाई केन्द्रीय कमिटीमा थप्न थाले, निर्वाचन आयोगले मानेन। के कारणले गर्दाखेरि हिजो अध्यक्ष रोज्ने मान्छे उनकै विरुद्धमा गए, उनले आफूभित्र कारण खोज्नु पर्दैन। हिजो पार्टी नेकपा एमालेको 9 महाधिवेशनमा अध्यक्षमा चुनिएको मान्छे कि हामी सही ठाउँमा छौँ, हामीले कुर्सीको निम्ति पदको निम्ति हानाथाप गरेका होइन, न्यायको निम्ति आवाज उठाएका हौँ, सत्यको निम्ति कुरा उठाएका हौँ, पार्टीलाई सही बाटोमा लिएर जाउँ भनेर कुरा उठाएका हौँ। र यो पार्टीले यस्तो मौका पाएको छ चुनावमा जितेर, जनताको मन जितेर त्यो सरकारले गर्ने काम राम्रो ढङ्गले होस् भनेर हामीले कुरा उठाएका हौँ। सरकारको कामको बारेमा जनताले गुनासा गर्न थाले, अनि छलफल बहस गरौँ, नेपालकै पुराना अनुभवहरू, संसारकै पुराना अनुभवहरू, ती सबैमा छलफल गरौँ कि हामीले अपराध गरेको हो त्यसरी उठाएर।
हामीले ती कुरा उठाउने हो भने तपाईँहरूको आवाज पुग्छ कसरी? तपाईँहरूको पीडा र वेदनाको कुरा पार्टीमा पुग्छ कसरी? त्यो कुरा केपी ओली सुन्नै नचाहने र त्यो भएको हुनाले जब उहाँमा त्यस्तो एकाधिकारवादी प्रवृत्ति हुर्कियो अनि पार्टीभित्र उहाँप्रति आलोचना हुन थाले, गुनासो बढ्न थाल्यो, उहाँ एक्लो हुँदै जान थाल्नुभयो, उहाँले बहुमत गुमाउनुभयो, विश्वास गुमाउँदै जानुभयो, आफ्नै कारणले उहाँ एक्लो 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 हुँदै जानुभयो। एक्लो भइसकेपछि उहाँले अब यो घरमा कसस गर्ने धेरै भए, जम्मैलाई एउटै खुकुरीले छ्याक्क काटिदिन्छु, म एक्लै बस्छु ठानेर जम्मैलाई खुकुरी प्रहार गर्नु। यी धेरै कसस गर्छन्, जम्मै छोराछोरी र श्रीमतीलाई एउटै चिहान पुर्याइदिन्छु भने चिहान गर्नु पऱ्यो। हामी त्यति सजिलै मर्नेवाला त छैन। ठ्याक्क खुकुरी उहाँको समात्यौँ, पाइँदैन हामीलाई सिद्ध्याउनु। उहाँले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन खोज्नुभयो, पाइँदैन कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनु। र हामीले भन्यौँ तपाईँमा त्यस्तो किसिमको जुन प्रवृत्ति हुर्किएको छ यो हामी सहनेवाला छैन। त्यसो भएको हुनाले तपाईँले मन परी गर्न पाउनुहुन्न भनेपछि मलाई प्रधानमन्त्रीबाट हटाउने भए भन्ने लागेर संसदै भङ्ग गर्नु, पार्टीको अध्यक्षबाट हटाउने भएर पार्टी नै सिद्ध्याउन खोज्नु। कस्तो भस्मासुर, यसलाई भन्छन् भस्मासुर सही हो। यी सबै कुराको क्रममा उहाँले संविधानको धारामा टेक्दै नटेकिकन एकैचोटि प्रतिनिधि सभा विघटन गर्नुभयो र अहिले अदालतमा भएको बहसमा सुन्नुभएको होला सरकारी वकिलले भनेको, संविधानको धारामा टेक्नु पर्दैन, खोज्नु पर्दैन, प्रधानमन्त्रीलाई मन लाग्यो भने विघटन गर्न पाइन्छ। यो कानुनी शासनमा यस्तो पाइँदैन, संवैधानिक व्यवस्था भएको मुलुकमा यस्तो गर्न पाइँदैन। सबै मान्छे संविधानको मातहतमा हुन्छ, पार्टीभित्र बस्ने मान्छे पार्टीको विधानको मातहतमा हुन्छ, प्रत्येक व्यक्ति सङ्गठनको मातहतमा हुनुपर्छ, अल्पमत बहुमतको मातहतमा हुनुपर्छ र कोही पनि कसैले पनि अनुशासनको सीमा नाघ्न पाउँदैन। यो हाम्रो पार्टीको व्यवस्था हो र हाम्रो देशको संविधानको व्यवस्थाले पनि के भन्छ भने संविधानभन्दा माथि कोही पनि हुँदैन। त्यसो भएको हुनाले यो लडाइँ संविधानलाई जोगाउने कि संविधानलाई सिद्ध्याउने लडाइँ हो। यो लडाइँ लोकतन्त्रलाई जोगाउने कि लोकतन्त्रलाई समाप्त पार्ने लडाइँ हो। केपी ओली गणतन्त्रको पक्षमा कहिले पनि हुनु भएन, उहाँलाई गणतन्त्रसँग माया पनि छैन, त्यस हुनाले उहाँले गणतन्त्रलाई सिद्ध्याउन खोजिरहनु भएको छ। उहाँलाई सङ्घीयताप्रति पनि कुनै मोह छैन र सङ्घीयताको उहाँ विरोधी मान्छे, उहाँ समावेशिताको पनि पक्षमा होइन, त्यस हुनाले समावेशितासित पनि उहाँलाई कुनै मतलब चासो छैन। यस अर्थमा उहाँका यी सबै कदमहरू प्रतिगामी कदमहरू हुन्, प्रतिगमनकारी कदमहरू हुन् र यसकै विरुद्धमा हामीले सडकमा सङ्घर्षको आह्वान गरेका छौँ। देशव्यापी रूपमा पार्टी शक्ति परिचालन गरिरहेका छौँ र सबै ठाउँहरूमा, जिल्ला कमिटीहरूमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा हामी बहुमतमा छौँ। सबै ठाउँमा उहाँ अल्पमतमा हुनुहुन्छ, केन्द्रमा अल्पमतमा, प्रदेशमा अल्पमतमा, जिल्लामा अल्पमतमा, सबै सङ्गठनहरूमा अल्पमतमा। उहाँ कुनै बहुमतमा भएको कुनै पनि सङ्गठन देखिँदैन। किन जब सङ्गठन एकताबद्ध भइसकेपछि, एउटै भइसकेपछि अहिले यो जीपनमा अलि गर्ने कारण भनेको त्यहाँ उहाँले खेल्न खोजेको मात्रै। त्यसो भएको हुनाले यहाँभित्रको सङ्कटलाई तपाईँहरूले पार लगाउन सक्नुहुन्छ। तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। जसरी अहिले देशव्यापी रूपमा आन्दोलन चलेको छ, जनताको विशाल उपस्थिति देखिएको छ। विराटनगरको सभा त्यस्तै ठुलो थियो, बुटवलको त झन् शानदार थियो, धनगढीको त महाशानदार थियो। यो सबै काठमाडौँको त्यत्रो सभा, विरोध सभा, त्यो विरोध सभाले सातो पुत्रो लिएछ केपी ओलीको। अनि 3 लाख साङ्ग्रो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन, आउनै चाहेन। किनभने काङ्ग्रेस पनि यो कदमको विरुद्धमा छ, जनता समाजवादी पार्टी पनि विरुद्धमा छ, जनमोर्चा पनि विरुद्धमा छ, अरू दलहरू पनि विरुद्धमा छन्, नागरिक समाज पनि विरुद्धमा छ, मेनस्ट्रिम मिडिया पनि विरुद्धमा छ, बुद्धिजीवीहरू पनि विरुद्धमा छन् र षड्यन्त्रकारीहरूलाई र गलत कदम चाल्ने कुराहरूलाई हामी सहन सक्दैनौँ। त्यस हुनाले हामीलाई आशा छ सबैले वास्तवमा न्यायको पक्षमा नै निर्णय गर्नेछन्, फैसला गर्नेछन् र त्यो न्यायको आवाज गुन्जायमान गर्नका लागि 28 गते काठमाडौँमा हामीले जुन विशाल विरोध प्रदर्शनको कार्यक्रम, विरोध सभाको कार्यक्रमको आयोजना गरिएको छ, त्यहाँ तपाईँहरूको विशाल उपस्थिति चाहिन्छ, मजदुरहरूको उपस्थिति चाहिन्छ, परिवार तपाईँहरूका सदस्यहरूको उपस्थिति चाहिन्छ, आफ्नो जिल्लावासीहरूको उपस्थिति चाहिन्छ, आफूले चिनेका चिनजान भएका मानिसहरूलाई पनि तपाईँले आउनका लागि फोन गरेर, मोटिभेट गरेर, उनीहरूलाई भनेर तपाईँले ल्याउनुपर्छ र पहिलेको सभाभन्दा दोब्बर तेब्बर सङ्ख्यामा जनतालाई सडकमा उतार्यौँ भने सिङ्गो देशमा यसले र विदेशमा पनि तरङ्ग पैदा गर्नेछ। जसरी 62-63 को आन्दोलनमा जनसागर उर्लिएको थियो, त्यस्तै जनसागर उर्लाउनका लागि तपाईँलाई आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।